यस कार्यक्रममा उपस्थित सहभागी खेल मैदानमा सहभागी भाइहरू गोदावरी नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी जुन विकासको गतिलाई यस नगरपालिकाले अगाडि बढाउने गरेको छ, त्यो विकास भौतिक संरचना मात्र होइन, शारीरिक विकास, खेलकुदका विकासहरू सहित विभिन्न आफ्ना प्रतिभाहरूलाई को विकास पनि साथसाथै अगाडि बढाउनु पर्छ भनेर हामीले महत्त्वपूर्ण रूपमा अहिले विभिन्न खेलका माध्यमहरूबाट खेल्दै आइरहेका खेलहरूलाई पनि यो गोदावरी नगरपालिकाभित्र युवाहरूसँग जोडिनुपर्छ, युवाहरूलाई सचेत बनाउनुपर्छ र आफ्ना प्रतिभाहरूलाई हामी यो नगर स्तरमा मात्र होइन, प्रदेश स्तर, चाहे राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र त्यसै अन्तर्गतमा पनि गोदावरी नगरपालिकाले लगभग लगभग विभिन्न खेलहरू खेलाउँदै आइरहेको अवस्था छ। तर पनि हामीले गत महिना पनि, गत वर्ष यसै चाहिँ 2-3 महिना अगाडि पनि भलिबल फुटबल प्रतियोगिता चाहिँ जोनापुरले सुरु गरेको अवस्था छ र सृजनशील क्लबले पनि चाहिँ अहिले गोदावरी नगरपालिकाको ले सहयोग गरेको छ र उहाँहरू पनि नेपालमै चाहिँ काठमाडौँ हुँदाखेरि अग्रस्थानमा हासिल गरेर चाहिँ आएको छ र विभिन्न खेलहरूलाई पनि हामीले अगाडि बढाइराखेको अवस्था छ। मुख्य कुरो त अब हाम्रा जुन युवाहरू छन्, युवाहरूलाई सुचारू गर्नको लागि, आफ्ना प्रतिभाहरूलाई स्थापना गर्नको लागि र समाजमा स्थापित हुनको लागि र नगर अथवा चाहिँ विभिन्न विकासमा सहभागी हुनको लागि आफ्ना गतिविधि र क्रियाकलापलाई अगाडि बढाउनको लागि हामीले पनि युवाहरूलाई अगाडि बढाउनुपर्छ र युवाको सशक्तिकरणलाई अगाडि बढाउनुपर्छ भनेर विकाससँग युवाहरू जोडिनुपर्छ भनेर अगाडि ल्याएका छौँ। यही अनुसार यहाँहरू जुन खेल अहिले यो भलिबल खेलहरू अहिले हामी पनि खेल्थ्यौँ र अहिले चाहिँ यो अवस्थामा वीरेन्द्र सिल्ड पनि उतिखेर हुन्थ्यो र अब विभिन्न ठाउँमा खेलकुदका रूपले यो भलिबल खेल्दै गइरहेको अवस्था हो। तर पनि अहिले यताकता भलिबलमा विभिन्न चासो नभएको अवस्था र क्रिकेटलाई मात्र र फुटबलहरूलाई मात्र चासोको रूपमा र खेल्ने गरेको चाहिँ देखिएको छ। र हामीले सबै खेलहरूलाई अगाडि बढाउनु पर्ने र सबै खेलहरूको माध्यमबाट चाहिँ हाम्रो नगरपालिका अथवा प्रदेश अथवा राष्ट्रलाई चिनाउनु पर्ने, युवाहरूलाई उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता छ। ती युवाहरूलाई, सशक्त र जुझारु युवाहरूलाई विभिन्न आफ्ना जुन जुन खालका प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई पनि समाजमा अग्रणी हिसाबले आफ्नो भूमिकालाई कुनै न कुनै रूपले अगाडि बढाउन् र कुनै न कुनै रूपले अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी पनि के सहयोग गर्नुपर्छ, स्थानीय सरकार गोदावरी नगरपालिकाले हामी पनि सहयोग गर्न तयार छौँ। तर पनि खेल यस्तो चिज हो जुन खेल युवाहरूले गर्दा विभिन्न देशहरूको पहिचान भएको छ। हामी पनि अहिले विश्वकपहरूमा नेपाल पनि चाहिँ क्रिकेटमा सुरुवात गरेको थियो र आफ्नो पहिचान लगेको थियो। तर यी खेलहरूमा, विभिन्न खेलहरूमा पनि अहिले हामीले आफ्नो अगाडि बढाउँदै आफ्ना प्रतिभालाई स्थापित गर्दै र हाम्रा युवाहरूलाई पनि चाहिँ अगाडि लैजानुपर्ने र विश्वका सामु नेपालमा पनि विभिन्न खेलमा चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन भएका छन् भन्ने सोचका साथ अगाडि बढ्नुपर्ने अहिलेको अवस्थामा हामी युवाहरूलाई हामीले गर्नुपर्ने सहयोग र सम्पूर्ण समाजका गतिविधिहरूलाई अगाडि बढाउँदै सही लाइन र सही बाटोमा युवाहरूलाई डोर्याउनु पर्ने, विकासका कुराहरूलाई पनि अगाडि डोर्याउनु पर्ने अवस्था सिर्जना भएको छ र युवा बिनाको विकास सम्भव छैन। जुन देशमा युवाहरू विदेशमा पलायन हुन्छन् विभिन्न खालका कुराहरूलाई लिएर, रोजगारका कुराहरूलाई लिएर, त्यसै कारणले गर्दा अब यो युवाहरूलाई आफ्नो प्रतिभा विभिन्न खालका चाहिँ रोजगारदेखि लिएर विभिन्न खेलकुदका रूपमा स्थापित आफ्नै देशमा गर्नुपर्छ र आफ्नै देशमा रोजगार स्थापना हुनुपर्छ भन्ने मान्यताका साथ केन्द्रीय सरकार पनि लागि परेको छ, प्रदेश सरकार पनि लागि परेको छ र स्थानीय सरकार पनि लागि परेको छ। त्यसै कारणले गर्दा आज यो खेल चाहिँ यो जुन यहाँहरूले सुरु गर्नुभएको छ, वास्तवमै यहाँहरूलाई मैले धन्यवाद, गोदावरी नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहे। र अब यो खेल जुन 5 दिनसम्म यहाँ खेल खेलिनेछ, भइहाल्यो, अब पर्दैन, म अब सिकाउँछु। अब जुन खेल खेलि चाहिँ गइरहेको छ, अनुशासित, सभ्य, मेहनतका साथ अगाडि बढ्ने र एम्पायरहरूले जुन निर्देशन दिएको छ त्यो निर्देशलाई मान्ने वातावरण सिर्जना गर्नु अहिले खेलको अति आवश्यकता छ। त्यसै कारणले मैले धेरै कुरा नभनिकन आज अब आउँदै गरेको 2076 सालको मङ्गलमय हार्दिक शुभकामना यो खेलाडी भाइहरूलाई र यहाँ उपस्थित मञ्चमा आतिथ्य गर्नुभएका साथीहरूलाई मैले मङ्गलमय यो नयाँ वर्षको मङ्गलमय हार्दिक शुभकामना टक्र्याउँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै खेल सफलताको श्रेणीमा पुगोस् र भन्ने कामना गर्दै आफ्ना दुई शब्द यहाँ राख्दै बिदा हुन्छ। हस्त नमस्कार।